यहाँ त अनि मुटु सुटु धड्कन सड्कन कलेजो सबै फोक्सो हल्लाएर मार्यो त यहाँ त।
पछाडि पनि धकेल्ने।
आच यो बाटोमा चाहिँ खासै अहिले गाडीहरू केही कुद्दैन के, यस्तो डेन्जर बाटो छ कि यो सिस्ने खोला। आज चाहिँ मैले क्यामेरा अगाडि मेरो साइडतिर देखाइरहेको छु guys. Hello guys, good morning and welcome back to my new video, new day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेँ। आज चाहिँ म सिधै चल्दिएँ। ओहो, यो नाला कहाँ जाने चिट्ठी छ? ए यतापट्टि जाने रहेछ, जोड यतापट्टि जाने। ए नजोडिँदो पो रहेछ। जान्ने भएको माकुरी भिजे पो त ठुक्क माछा। यो नलाग्दो रहेछ, यो गाडीले बिगारिदिएछ यार, लगाइदिनु नि गाडीले बिगारेको चिज माकुरी। अब यो जोड्नै नसकिँदो रहेछ हातले त। आज मैले यो बाइक लिएर जानुपर्ने भयो। गाउँमा एकजना बोजू खस्नु भएछ, उहाँको मलामी जानुपर्ने भयो। सो बाइक लिएर जाने हो गाइज है बिहानै। आज अलिक ढिलो पनि भइरहेछ मलाई पसल जानलाई। 7:30 त होइन, 7:15 भइसकेको छ। अब यसलाई स्टार्ट गरेर लाँदा ओर्दा अलिक ढिलै हुन्छ है। ओके ल गाइज, अब हामी चाहिँ चिया खानलाई आज अलिक लेट भयो। अब चिया खानलाई काभ्रेतिर गइछ। अहिले त मलाई त एकदम सजिलो छ नि त, नजिक छ होटेल, टक्कसँगले जाने हो, टक्क कफी खाने हो अनि आउने हो पसलमा। सो एक टाइम चाहिँ बिहान खाइन्छ। गोविन्द छ मेरो आज दोस्त साथी गोविन्द छ, दुईजना मस्तसँगले कफी खान्छौँ। काभ्रेको तातो पानी है गाइज, यस्तोमा आउँछ, मुर्कुटा जस्तो ग्लास, मग जस्तो ग्लास, कफी बन्दैछ हाम्रो। ल आनन्द आयो ल ट्याक्कसँगले बिहानै है। यहाँदेखि रमिता हेर्दै बस्न मिल्यो
हाम्रो युट्युबर सर हुनुहुन्छ यहाँ, हाम्रो लिङ्किम, पदम लिङ्किम। यहाँ एकदमसँगले कफी हेरौँ।
एकछिन।
यो चस्मा उहाँकै स्वयं चाहिँ होइन, उहाँको साथीको चाहिँ यताको उहाँको साथी उहाँको चाहिँ एकछिन पैँचो माग्नु भएको अरे सापट अब चलाएर फिर्ता दिनुहुन्छ होला सायद।
पैँचो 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 पैँचो।
यहाँ एकदमसँगले कफी यहाँ हामी बसेका छौँ।
अब यो लाएर त मलाई त हिँड्नु आउँदैन
यो काभ्रो जहाज।
काभ्रोको दामी भिडियो गर्नुभएको थियो तपाईँले, मै सेयर गरिदिएँ।
हो फेसबुकमा। ल गाइज, फाइनली अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ पसलबाट मार है। बाइक चाहिँ यहाँनिर राखिरहेको छु। गाउँतिरको भ्लग हुनेवाला छ आज स्पेसल। दाजु र भाइ जाँदैछौँ, ढिलो भइसक्यो आज मलामी जानुपर्ने। ल है गाइज, अब हाम्रो यात्रा दाजुभाइको सनक्क पारेर गाउँतिरको रहनेवाला छ।
कुन कालो पत्रै लगाएको हो यस्तो कुट्नु के गर्छ त?
खै यो सन्तोष के छ, कहाँ हिँडेको? यो चाहिँ कोप्ची है गाइज। ल अब भर्खर खोल्दै हुनुहुन्छ पसल कोप्चे गाइज। पाक्लेबुङ आज त्यस्तो धेरै बिजी त छैन। यो चाहिँ साह्रै टाउन हो। गाउँतिरको यात्रा अब हेरौँ, अफरोड डेन्जर छ हाम्रोतिर त। दाजु यहाँ ठोकिन्छ, यसले त काट्छ है। म ताप्लेजुङको अफरोड स्टार्ट भइहाल्यो त हौ। फेरि डेन्जर अफरोड छ यार, यस्तो अफरोड छ, अफरोड पनि फेरि पिचै छैन यार हाम्रो जिल्लामा। ल अब चाहिँ रियल्टी वेमा गइयो है।
देवा ओह्रालो यस्तो छ है बाटो साथी हो, गाह्रो छ है। खतरा छ नि बाटो त, राम्रो बाटो चाहिँ अलिक लामो बाटो छ। सो मलाई चाहिँ सर्टकट हिँड्नु मन लाग्छ। सो अनि यो बाटो आएको यहाँ त अनि मुटु सुटु धड्कन सड्कन कलेजो सबै फोक्सो हल्लाएर मार्यो त यहाँ त।
पछाडि पनि धकेल्ने
आच यो बाटोमा चाहिँ खासै अहिले गाडीहरू केही कुद्दैन कि, यो एकदम चाहिँ गाह्रो छ।
ट्र्याक्टरहरू कुद्दो रहेछ।
अलिअलि बाइकहरू ट्र्याक्टरहरू कुद्छ रहेछ। सो हुन त यो फ्राइडे पनि म गाउँ जाँदा यही बाटो गएको थिएँ, अनि मलाई चाहिँ फेरि मजा आयो। ल यस्तो छ। ओइ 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 आच केरेन्जोलाई यस्तो छ बाटो ओह्रालो, यस्तो अप्ठ्यारो बाटो गाइस। हामी जाँदैछौँ। आच रुख उखाड छ, यस्तो छ ठाउँ
यो बुढी समातिङको लागि भयो उकालोमा चाहिँ
समातुङ्गै। Okay guys, finally we are Muskan Chowk पुग्न लाग्यो। अब चाहिँ बाटो त ओ my God भिज्यो, माथि जुत्ता भिज्यो। सेक्सी कटको बाटो छ है, ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका जाने बाटो त। ल फाइनली कोरिडोरको बाटो आइपुग्यो मितलुङ गाइस। है छोरीका बल्ल हावा खान पाइयो यार। अम्ममममम ए हावा खान नपाए
अलिक खुल्ला बस्नु पाइयो हो।
मारेर छोड्यो है, यस्तो राम्रो बाटो छोडेर अनि त्यस्तो बाटो आइयो यार। ओ हिजो अस्ति यो बनाउँदै थियो, दामी बनाएछ।
चिसो खाएर जाउँ घरबाट
चिसो खानु र दाजु, चिसो खानु।
खाएर जाउँ न।
अम्म फिलिलिने हो गाइस बाटो त। पल्लो बन्द होला, कहाँ बसौँ त, कता बसौँ दाजु?
यसोमा बाटो यो नभए पनि
पल्लोमै बसौँ, अलिक राम्रो यहीँ देख्छु। अम्मममम बाफ्रे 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 बाफ्रे।
गर्मीले त अनि
साउजी के छ खबर? मितलुङमा एक्सट्रिम खाँदैछौँ गाइस है हामी चाहिँ। सो अब हामी लगभग लगभग 20-25 मिनटमा पुग्छौँ। यस्तो धेरै गर्मी छ, बाइक यहाँनिर बिसाइरहेको छौँ हामीले। लास्टै नै गर्मी छ, यहाँ फ्यान चलिरहेको छ यस्तो मजाले। ल हामी केही चिसो यसो रेडबुल सेडबुल दाजुभाइको खाएर यस्तो तातो भएको छ सिट है यो गर्मी घामले। कोरिडोर त सेक्सी बनाइसकेको छ नि बाटो त, सबैभन्दा छिटो पिच हुने बाटो है यो चाहिँ हो।
होला।
धेरै पिच भइसकेको छ नि अहिले,
कहाँसम्म आइसक्यो
लगभग लगभग 50% पिच भइसक्यो नि दाजु, उता धरानदेखि यता।
हो?
नेपालकै डेन्जर बाटोमा पुगेँ म। यो यति अप्ठ्यारो बाटो छ यहाँ, यो फेरि लडियो भने सिधै तमोर खोलामा हो गाइस। गाह्रो छ यो, मैले भिडियोमा टिकटकमा देखाइरहने बाटो है यो चाहिँ, साह्रै डेन्जर बाटो छ। बिस्तारो जानुपर्छ हामी चाहिँ, यसरी आत्तिनु हुँदैन गाइस। ल बो साला डर लाग्छ है यो छेउछेउ त अब्बै माकुरी
मलाई डर लाग्छ र भित्रतिर हेर्दैछु होइन।
हो र, कस्तो डेन्जर छ है यो बाटो। आम्मामामामा माकुरी, योमा त छिटो छिटो बनाएर राम्रो बनाएर त्यो त बार लाउनु पर्छ हो, यहाँ त मान्छे धेरै मर्छ के। बे माकुरी अब चाहिँ सकियो है। फाइनली हामी चाहिँ गाउँ पुग्यो है गाइस। ल ट्याक्कसँगले वाउ
वाउ, पानी छोडेर सकेछ नि है। ए त्यहाँबाट पनि भएको
ल गाउँ पुग्यो बा गाइस। हामी फाइनल भन्नुपर्दा चाहिँ वाउ
सबै गएछन् है, एउटै छैन न,
सबै गइसकेछन्,
सबै गएछन्।
कोही पो रहेन रहेछ त। ल गाइस हामी पनि, अरे यो जेठोको घर, अरे ए जाउँ होइन त।
घर।
ल हामी खुरुखुरु जान्छौँ, यहाँ नबसी मलामी हिँडेको मान्छे हामी। आफ्नै गाउँमा बाटो भुलियो गाइस, नयाँ बाटो यता रहेछ, हामी गयौँ पुरानो बाटो, पुरानो बाटो बन्द भइसकेको रहेछ। सो यो हामीले खेतबारी कमाएको ठाउँ त अनि ढुङ्गै ढुङ्गा रहेछ त मुनि त, यता घुमाइसकेको रहेछ बाटो। दुःख पाइयो गाइस। आमामामामा यो चाहिँ हाइड्रोले खनेको है, यो कुनै कोरिडोरले घुमाएको उयो गरेको, बट टर्निङ त यो हो नि त बाटो, माकुरी विदेशको फिल हुने टर्निङ घुमाएको रहेछ नि त यहाँ त।
टर्निङ घुमाएको छैन।
हो न्यु बाटो, ओइ यो चाहिँ नयाँ बाटो है। आमामामा सेक्सी बाटो भइसकेको रहेछ गाइस। आम्मा हामी त यहाँ मुनतिरसम्म आएर फेरि फर्केको त, उहीँदेखि फर्केको यार। बाटो त अनि कहाँ कहाँ घुमाएछ घुमाएछ। आमामामा ल अब चाहिँ हामी मलामी फाइनली पुगिसक्यो। ओइ ओइ ए ल हो झन्डै चिप्लो यार फेरि मासु। ल फाइनली पुग्यो यार। हामी यहाँनिर मलामीमा आएको छौँ। मलामीमा भिडियो गर्न त पाइँदैन होला, तर पनि है सो गर्नु त परिगयो, यसो देखाइ त राखौँ न। यहाँ हाम्रो छोरीहरू नि फेरि छोरीहरू। सो यहाँ मासतिर काम हुँदैछ। हामी चाहिँ यहाँ यसो लास्टै गर्मी लाग्यो अनि यहाँनिर आएर यसो हावा खाँदै भ्लग गर्दैछु। सो यो ठाउँ चाहिँ मैले अगाडि पनि देखाइसकेको छु। अनि सबै यो हाम्रो मलामी जनहरू यहाँनिर। यो चाहिँ अब हाम्रो नियममा एक राउन्ड बन्दुक पड्काउनु पर्ने हुन्छ। सो यो चाहिँ फेरि ठुटे बन्दुक है, यो यसले खासै असर गर्दैन। के छ शान्ति, गीताको खबर के छ?
एकदम ठिक छ।
ल मामा नमस्ते नमस्ते नमस्ते। ए ल खुट्टा खुट्टा हो। यो कसको बाइक हो? ल तपाईँ आउनुभयो त,
मेरै हो यो।
दामी रहेछ त। आमामा बुलेट हो नि हो, रोयल भनेको रोयल हो नि।
गाह्रो छ अलिक कच्चीमा कुदाउनु चाहिँ।
ठिकै छ तर राम्रो रहेछ हाम्रो जीवन सर। आमा
हाम्रो जुवेलजीलाई देख्नु।
ल यस्तै छ गाउँघरतिर। ल गाइस फाइनली अब गाउँमा यसो अब मलामी आइयो, बोजूलाई गाडी सक्यो, ऊ यहाँनिर छ है। सो अब हामी चाहिँ फेरि ब्याक टु रिटर्न ताप्लेजुङ बजार फाइनल्ली। ओके गाइज है, दाजुभाइ छौँ हामी। तातो आम्मामा टन्टलापुर तातो छ हाम्रो गाउँ फाइनली होइन। अब म घर एकछिन निस्किनु पर्यो। ल यी यस्तो छ। अनि अब म चाहिँ फेरि ब्याक टु रिटर्न हिँडिहालेको ताप्लेजुङ ए है गाउँ। ओके गाइज फाइनली अब चाहिँ हामी गाउँबाट हिँडेको, सरर हावासावा खानुपर्ने हुन्छ हामीले यसरी। आज तिनवटा बाइक छ जस्तो छ है हाम्रो गाउँलेहरूको। एकजना चन्द्र सर तल पुगिसकेको छ। सो आज चाहिँ हाम्रो फ्रन्टको भ्लग आउँदैछ। दाजुभाइ हामी टक्कसँगले। आमामामा यहाँ चाहिँ बबाल बनाएछ नाइस तरिकाले बनाउँदै रहेछ यार। दामी छ यार हाम्रो गाउँको बाटो अहिले त यस्तो बवाल छ, यस्तो डेन्जर बाटो छ कि यो सिस्ने खोला। आज चाहिँ मैले क्यामेरा अगाडि मेरो साइडतिर देखाइरहेको छु गाइज। आमामामा। सो हामी चाहिँ हाङदेवा आइसक्यौँ गाइज, हाङदेवा पुगिसक्यो। ए ल टप्पसँगले कोरिडोरको बाटो 150 हामी न जाँदैछ। ल हामी चाहिँ हाङदेवा आइपुगेका छौँ है, तम्मर कोरिडोरको बाटो कुद्दैछौँ। मस्त पारी सानीमा हाइड्रो पावर।
तम्मर खोला त पैसा जस्तो मात्रै देखिन्छ।
यस्तो रोडाहरू छ, यो रोडाहरूमा चाहिँ अलिकति क्लियर गरेर कुदाउनु पर्ने हुन्छ। यहाँनिर लड्न पनि सकिन्छ के, एकदम डेन्जर छ यो बाटो चाहिँ। राम्रो त राम्रो छ, तर पनि लडिन्छ कि भन्ने हो। ल फाइनली हामी बाहानन्दे पुगेको अवस्था। अब चाहिँ हामी पिचमा पुग्यो है। ल मस्तसँगले अब हामी उकालो। ल पिच भेट्यो गाइज। अब चाहिँ सो गाइज गाउँबाट पनि फर्केर आइसकेँ अनि फ्रेस भएर म निस्किँदैछु। यस्तो धेरै धुलो, यस्तो धेरै धुलो है, लास्टै धुलो, तर पनि मस्त फ्रेस भएँ। अब पसलतिर जाने हो, मस्त अब पसलमा बस्नुपर्ने हुन्छ। यस्तो घाम लागिरहेछ, लास्ट घाम लागिरहेछ। गाइज यो हिजो म्याच जित्ने बिरियम लिम्बू हो, रुने अनुपा लिम्बू हो। अब यो एउटा मैले डेरी मिल्क ल्याइदिएको छु हिजो जित्नेले, यो अनुपाले पाउँदैन, अनुपाजीले पाउनुहुन्न, यो बिरियमजीले पाउनुहुन्छ। किन भन्दा उहाँले हिजो चाहिँ के के गर्नुभयो भन्दाखेरि उहाँ रुनुभयो, अनि उहाँले गेम खेल्दाखेरि दादालाई कुट्ने कुरो गर्नुभयो, त्यसैले यो उहाँले पाउनुहुन्न आज। अनि आइन्दादेखि गेम पनि खेल्न पाउनुहुनेवाला छैन अनुपाले भन्दाखेरि कस्तो सुनिन्छ ला। ए ल अनुपा छिटो, अरे एउटा हात मात्रै हाँस्दै नि, हाँस्नुपर्छ जतिखेर पनि ह्याप्पी हुनुपर्छ। गेम खेलाउँदाखेरि ह्याप्पिनेसको लागि हामी गेम खेलाउँछौँ, तर गेम खेलाउने भनेको त्यो रुनको लागि हामी गेम खेलाउँदैनौँ। ओके, रुयो होइन हिजोको भ्लग हेर्नु होला, रुको छ मैले गेम खेलाउँदा। ल ल के छ यो उहाँ विनर हुनुहुन्छ। कहिले पनि गेम खेल्दाखेरि त्यसरी रुने होइन। 50-50 रुपिसको डेरी मिल्क पकाए।